जो चाहिँ फर्स्ट कहिले आएन, टपर कहिले भएन कि त्यो मैले सपनामा पनि सोचेको थिइनँ कि मैले लोकसेवा क्र्याक गर्छु भनेर। असारको महिनापछि साउनको महिना एक महिना थियो मलाई लोकसेवाको तयारी गर्नको लागि। त्यो समयमा मैले श्रीमानसँग बसेर चाहिँ ग्रुप स्टडी गर्दाखेरि एक महिना पढेको मलाई 6 महिना पढे बराबर चाहिँ भयो। त्यसले मलाई यति हेल्प गर्यो। मैले जानेको कुरा उहाँलाई सिकाउने, उहाँले जानेको कुरा मलाई सिकाउँदाखेरि चाहिँ हामीले छोटो समयमा नै सिलेबस कभर गरेर चाहिँ राम्रो प्रस्तुति चाहिँ दिन सक्यौँ चाहिँ भन्छु। र श्रीमानले चाहिँ त्यति बेला मलाई सपोर्ट गर्नुभयो। बिहे त भएको थिएन, आज फ्रेन्ड चाहिँ उहाँले मलाई गिफ्टमा, अरूले के के गिफ्ट दिन्छन् है गर्लफ्रेन्डलाई, उहाँले चाहिँ मलाई एउटा बुक दिनुभयो कि मनिता थापाको।
हजुर हजुर।
इच्छा चाहना कम राखेर म आफ्नो परिवारसँगै रमाउँछु, विदेशमा गएर दुःख गर्दिनँ, म आफ्नो परिवारसँग रमाउँछु, थोरै भए नि रमाउँछु भन्नेको लागि चाहिँ this is the best option.
सम्पूर्णमा नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ कलरफुल नेपालमा। सरकारी जागिर लोकसेवा, हामी यो नाम धेरै सुनेका छौँ र धेरैको सपना पनि हुन्छ लोकसेवा लडेर नाम निकाल्ने, जागिर खाने अनि खुसीका साथ बस्ने। आज हामी माझ देख्न सक्नुहुन्छ एकजना कृषि अधिकृत जो अहिले राजकोट नगरपालिकाको कृषि शाखा प्रमुख भएर यस राजकोट कालीकोट जिल्लामा आउनुभएको छ। उहाँसँग कसरी हामीले लोकसेवा सफल गर्न सकिन्छ, यी लगायत उहाँले सङ्घर्ष कसरी सङ्घर्ष गर्नुभयो, यी लगायतका सम्पूर्ण कुराहरू समेट्छौँ। आशा छ यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहुनेछ। हजुर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार सर। हजुर एकदम, आफ्नो।
हजुर हामी पनि आरामै छौँ। सर्वप्रथम हजुरलाई धेरै धेरै बधाई छ, सफल कार्यकालको शुभकामना पनि।
Thank you sir, धन्यवाद हजुरलाई।
कतिको खुसी हुनुहुन्छ लोकसेवा सफल भइसकेपछि चाहिँ?
एकदमै खुसी त खुसी हुनकै लागि लोकसेवा अब सफल भयो, मेहनत पनि गरियो, एकदमै खुसी छु।
हजुर
म मात्रै नभएर म सँगसँगै मेरो श्रीमान र म चाहिँ सँगै सफल हुँदा चाहिँ जस खुसीको सीमा नै रहेन भनौँ।
हजुर, अब हजुरकै मुखारबिन्दुबाट परिचय सुनौ न, हजुरको परिचय।
हजुर नमस्कार, मेरो नाम सोयिङ्का न्यौपाने, म कृषि अधिकृत सातौँ। म चाहिँ हाल कृषि शाखा, कृषि विकास शाखा राजकोट नगरपालिकामै चाहिँ कृषि प्रमुखको रूपमा चाहिँ कार्यरत छु।
हजुर, कति समय भयो हजुर यस नगरपालिकामा आउनुभएको?
म यहाँ आएको धेरै समय भएको छैन, 15-16 दिन मात्रै भयो। तर योभन्दा अगाडि चाहिँ म सरकारी सेवामा चाहिँ कार्यरत थिएँ। सुर्खेत जिल्ला चिङ्गार गाउँपालिका कृषि विकास शाखामा चाहिँ शाखा प्रमुखको रूपमा प्रयास पदमा चाहिँ कार्यरत थिएँ। हालसालै म यो कर्णाली प्रदेश लोकसेवा आयोगबाट भएको कृषि अधिकृत सातौँमा चाहिँ सिफारिस भएँ।
हजुर, अब यो ठाउँमा आउनु भएको छ होइन, यो ठाउँमा चाहिँ आफूले देखेको भोगेको होइन अहिलेसम्म के छ यहाँ चाहिँ कृषि क्षेत्रमा चाहिँ?
भाग्यवश मेरो बिहे पनि यतै भयो। यो एउटा पाटोले चाहिँ म यहाँको स्थानीय नै भएँ अहिलेलाई होइन।
हजुर हजुर
यहाँ यो कर्णाली प्रदेशको कालीकोट जिल्ला हिमाली जिल्ला अन्तर्गत पर्छ। अब यहाँ चाहिँ सम्भावना धेरै बोकेको भनेको फलफुलले होइन, अनि त्यसपछि पशुपालन, भेडा होइन, त्यसपछि बाख्रा पालन, भैँसी पालन चाहिँ मुख्य चाहिँ कृषि अन्तर्गत पर्छ, पेसा अन्तर्गत। तर पनि हामीले यस क्षेत्रमा चाहिँ हामीले स्याउ, ओखर होइन, फलफुल जुन हिउँदे फलफुल छ त्यहाँबाट चाहिँ मगन्य आम्दानी चाहिँ लिन सक्छौँ।
हजुर, अब लोकसेवाकै कुरा गरौँ। हजुर एक सफल बनिसक्नु भएको छ होइन, कसरी लोकसेवामा सफल हुने?
लोकसेवामा सफल हुनको लागि एउटा कुराले मात्रै फरक पार्दैन, धेरै पक्षहरू हुने गर्दछ। अब त्यो चाहिँ मेरो केसमा मात्रै भन्न चाहेँ, अब अरूको केसमा कस्तो हुन्छ त्यो थाहा भएन। तर चाहिँ हुनुपर्ने कुरा भनेको एउटा अनुशासन अनि लगनशीलता र त्यो कन्सिस्टेन्सी, निरन्तरता चाहिँ हुनुपर्दो रहेछ।
हजुर
हामीले जति पढ्छौँ त्यसलाई चाहिँ रिभिजन गर्ने, अनि अर्को चाहिँ पोजिटिभिटी, पोजिटिभ मेन्टालिटी के जति सक्दो आफूलाई चाहिँ पोजिटिभ राख्ने। हामी अब म पहिला कार्यरत थिएँ, पक्कै पनि जुनसुकै ठाउँमा पनि राम्रो पक्ष हुन्छ, नराम्रो पक्ष हुन्छ, सबै तपाईँकै हितमा हुन्छ भन्ने हुँदैन। अनि अर्को कुरा के छ भन्दाखेरि नारीलाई चाहिँ, एउटा महिलालाई चाहिँ सकभर ऊ चाहिँ अलिकति तलै होस्, माथिल्लो पोस्टमा भएको चाहिँ यो पुरुष हुन्छ नि, यो समाजले चाहिँ अलि बाहिरबाट एकदम खुलेर सपोर्ट गरे पनि भित्रभित्र उहाँहरूलाई चाहिँ त्यस्तो हुँदो रहेछ। सबैलाई भन्न खोजेको होइन है, फेरि माफ गर्नु होला। अनि त्यो पनि एक किसिमको इख लाग्यो मलाई। म त्यहाँ शाखा प्रमुखको रूपमा कार्यरत थिएँ, तर पनि मैले धेरै बाधाहरू चाहिँ मलाई आइलाग्यो होइन, तर पनि त्यो इख लिएर मैले निरन्तर चाहिँ प्रयास गरेर चाहिँ यसमा सफल भएँ र म एकदमै खुसी पनि छु। अनि त्यसैमाथि म यो आफ्नै ठाउँमा यो म कालीकोटको स्थायी बासिन्दा पनि हो, भलै मेरो जन्म यहाँ भएन होला, हुर्काइ भएन होला, तर म यहाँको स्थायी बासिन्दा भएर यहाँ आइसकेको छु। आफ्नै ठाउँलाई चाहिँ सेवा दिन पाउँदा चाहिँ एकदमै खुसी छु म अहिले।
हजुर, अब हजुरको यो सरकारी क्षेत्रमा लाग्नुभएको चाहिँ कति वर्ष भयो सेवातिर सरकारी?
सरकारी सेवामा लागेको 2 वर्ष घट्यो, 2 वर्ष 1 महिना जति भयो। म यसअघि कर्णाली प्रदेशले नै लिएको 2079 सालमा प्राविधिक सहायक पदमा चाहिँ कृषि समूह अन्तर्गत चाहिँ सिफारिस भएर सुर्खेत जिल्लामा चाहिँ कार्य अनुभव लिएर अहिले म यहाँ आएको छु। यसमा चाहिँ ठुलो भूमिका खेल्ने होइन, मेरो सफलतामा ठुलो भूमिका खेल्ने मेरो बाबा आमा होइन, मेरो सासू ससुरा र स्पेसली मेरो श्रीमानलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसमा अर्को कुरा के जोडेँ भन्दाखेरि हामीले जुन ग्रुप स्टडी, मैले नर्सरीदेखि अहिलेसम्म ग्रुप स्टडी गरेँ भनेको यो असारको महिनापछि साउनको महिना 1 महिना थियो मलाई लोकसेवाको तयारी गर्नको लागि।
हजुर
त्यो समयमा मैले श्रीमानसँग बसेर चाहिँ ग्रुप स्टडी गर्दाखेरि 1 महिना पढेको मलाई 6 महिना पढे बराबर चाहिँ भयो। त्यसले मलाई यति हेल्प गर्यो। मैले जानेको कुरा उहाँलाई सिकाउने, उहाँले जानेको कुरा मलाई सिकाउँदाखेरि चाहिँ हामीले छोटो समयमा नै सिलेबस कभर गरेर चाहिँ राम्रो प्रस्तुति चाहिँ दिन सक्यौँ चाहिँ भन्छु। त्यो 1 महिनाभित्र चाहिँ गरेको मेहनतले मैले यति ठुलो सफलता पाउँछु भन्ने चाहिँ सोचेको थिइनँ। कसैको लागि यो सानो नै होला, तर मेरो लागि चाहिँ 1 महिनाको फल यति ठुलो चाहिँ मान्छु म।
हजुर, हजुरको दुवैजना होइन, दुवैजना नै एउटै क्षेत्रमा नाम निकाल्नुभयो, कृषिकै अधिकृतमा नाम निकाल्नुभयो होइन।
हजुर हजुर।
अब दुवैजनाको कसरी भेट भयो, सँगै कसरी हुनुभयो, सँगसँगै पढ्दैखेरिदेखि हुनुभयो कि पहिला नै कसरी दुईजना चाहिँ एक जोडीमा परिणत हुनुभयो?
यो पढ्दाखेरि भन्दा पनि म पहिला शिक्षकको रूपमा चाहिँ कार्यरत थिएँ।
हजुर
आइसिएजी डिप्लोमालाई चाहिँ पढाउँथेँ। त्यही अन्तरालमा चाहिँ ब्याचलर सकिसकेपछि मात्रै उहाँसँग मेरो फ्यामिलीको थ्रुबाट चाहिँ भेट भएको। अब बिहे गर्ने उमेर भयो छोरी भन्ने, अब उहाँलाई पनि उतापट्टि फ्यामिलीबाट अलिकति केटी हेर्दै गर भन्ने हुँदाखेरि चाहिँ हामी फ्यामिलीको थ्रुबाट चाहिँ, थ्रु भन्दा पनि अलिकति कनेक्सन त्यसरी भएर भेट गऱ्यौँ।
हजुर हजुर
अनि म चाहिँ भर्खर ब्याचलर सकिँदाखेरि चाहिँ उहाँ चाहिँ मास्टर्स जोइन गर्नुभएको थियो। त्यसले पनि मलाई चाहिँ एउटा गार्जेनको हुन्छ नि, गार्जेनको रूपमा चाहिँ हेल्प गर्यो उहाँले।
हजुर
मेरो चाहिँ कस्तो थियो, +2 पछि विदेश जाने सोच थियो कि, अनि एकदमै समुद्रमा घुम्ने होइन, रमाइलो गर्ने।
हजुर
म चाहिँ एकदमै जोली टाइपको मान्छे, रमाइलो गर्नुपर्छ लाइफमा, कमाउनुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने टाइपको मान्छे। त्यसपछि सरकारी सेवामा नै कार्यरत हुनुहुन्थ्यो मेरो बाबा।
हजुर
लास्ट इयर मात्रै रिटायर हुनुभयो। उहाँले फ्यामिलीसँग त्यति टाइम स्पेन्ड गर्न नपाउनु भएको जागिरे जीवनले गर्दाखेरि। त्यही भएर मलाई त्यो सरकारी जागिर खानै मन थिएन कि, किन भन्दा फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाउँदिनँ भन्ने चाहिँ त्यो डर सानैदेखि मैले बाबासँग धेरै समय बिताउन नपाएको भएर चाहिँ मलाई त्यो एउटा डर लाग्थ्यो। तर पनि मेरो श्रीमानले चाहिँ त्यति बेला मलाई सपोर्ट गर्नुभयो। बिहे त भएको थिएन, आज फ्रेन्ड चाहिँ उहाँले मलाई गिफ्टमा, अरूले के के गिफ्ट दिन्छन् है गर्लफ्रेन्डलाई, उहाँले चाहिँ मलाई एउटा बुक दिनुभयो कि, मनिता थापाको लोकसेवाको बुक, तिमी यो पढ तिमीले सक्छौ।
हजुर हजुर
मलाई त्यो आशै थिएन कि, एउटा होपै थिएन कि मैले लोकसेवा पढ्छु। किन भन्दाखेरि I am a average student, जो चाहिँ फर्स्ट कहिले आएन, टपर कहिले भएन कि, त्यो मैले सपनामा पनि सोचेको थिइनँ कि मैले लोकसेवा क्र्याक गर्छु भनेर।
हजुर
उहाँले चाहिँ मेरो त्यो क्षमतालाई हुन्छ नि चिनिदिनु भयो, मलाई हरेक स्टेपमा सहयोग गर्नुभयो कि I am very thankful to him.
हजुर,
उहाँले चाहिँ मेरो क्षमतालाई चिनिदिनु भयो।
उहाँको नाम पनि बताइदिनुहोस् न।
उहाँको नाम ध्रुव बराल हो। उहाँ चाहिँ अहिले कृषि विकास कार्यालय खाडाचक्र नगरपालिकामा कार्यरत हुनुहुन्छ। Thank you so much husband भन्न चाहन्छु है। अब अहिले चलिरहेछ नि मेरो भागमा परेको चिट्ठा चाहिँ हजुर नै हो। उहाँको इमान्दारिता, लगनशीलता र सहनशीलता के मैले उहाँबाट सिक्नुपर्ने।
हजुर
ममा चाहिँ सहनशीलता एकदमै कम भएको होइन, टलरेट गर्ने क्यापासिटी एकदमै कम। उहाँले मलाई सम्हाल्दै तिमीले सक्छौ। मैले 4 ठाउँमा इक्जाम दिएको थिएँ, बागमती प्रदेश र गण्डकी प्रदेश गरेर। त्यो दिँदाखेरि अब चाहिँ 4चोटि इक्जाम दिँदाखेरि नै मेरो आस मरिसकेको थियो कि म सक्दिनँ होला भन्ने भइसकेको थियो। तर पनि उहाँले मलाई होइन तिमीमा क्यापासिटी छ, you are able to crack this भन्ने चाहिँ उहाँले मलाई फिल गराउनु भयो। अनि हरेक कुरामा मलाई सपोर्ट गर्नुभयो, इमोसनल्ली हुन्छ कि फाइनेन्सियल्ली। पछि बिहे पनि गऱ्यौँ होइन, we are happy together. अनि thank you so much मलाई यो जोर्नी चाहिँ यति इजी बनाइदिएकोमा। म एक्लैले भएको भए चाहिँ मलाई यो जोर्नी एकदमै गाह्रो हुन्थ्यो होला। कति रोइयो, एक महिना सँगै बस्यो, यति रोइयो होइन, नजानेर रुन्थेँ के। म म्याथमा एकदमै कमजोर मान्छे, आइक्यू नै नआउने, हिसाब नै बिगार्ने।
हजुर
अनि यति रुन्थेँ, उहाँले मलाई यसरी सम्हाल्नुहुन्थ्यो कि तिमीले सक्छौ, नआत्तिऊ, तिमीले सक्छौ। इक्जाम दिन जानुभन्दा अगाडि होइन, इक्जाम हलभित्र छिरिसक्दासम्म पनि उहाँले तिमी सक्छौ, नडराउ, तिमीमा यति क्यापासिटी छ कि तिमीले सक्छौ भन्ने चाहिँ मलाई यति हौसला दिनुभयो। श्रीमानले को साथ सपोर्टले नै मैले चाहिँ यो क्र्याक गर्न सफल भएँ। त्यसमा त मेरो बाबा आमाको छुट्टै योगदान त छँदैछ।
हजुर। अब हजुरको बाल्यकाल कहाँ बित्यो, कस्तो हुनुहुन्थ्यो बाल्यकालमा चाहिँ, पढाइहरूदेखि लिएर पारिवारिक अवस्था के कस्तो थियो?
ए, मेरो बाल्यकाल एकदमै सुखमय बित्यो। म चाहिँ एउटा सम्पन्न फ्यामिलीबाटै बिलङ गर्छु। अनि मेरो बाल्यकाल चाहिँ सुर्खेत, वीरेन्द्रनगर सुर्खेतको तातापानीमा चाहिँ बित्यो, अहिलेको वडा नम्बर 3।
हजुर।
म त्यो तातापानी स्कुलमा जाने, बाख्रा चराउने होइन, हामी मम्मीले एउटा चाउचाउ दिनुहुन्थ्यो, चाउचाउको लागि बाख्रा चराउन जाने, रमाइलो गर्ने, एकदम रमाइलोसँग बित्यो कि आमा बाबाको माया, दाजुभाइको माया, बहिनीको माया सबै पाएँ मैले।
हजुर।
अनि मेरो फ्यामिलीमा चाहिँ कस्तो थियो भन्दाखेरि बिहे गरेर छोरीलाई एक पैसा नदिने, तर उसले जे पढ्छ उसलाई पढाउने, उसलाई चाहिँ खुट्टामा उभाउने अनि मात्रै बिहे गर्ने भन्ने मेरो बाबाको प्रिन्सिपल थियो।
हजुर।
अनि हुन पनि म नर्सरीदेखि नै बोर्डिङमा पढेँ होइन। I'm a very average student के, म्याथमा जहिले फेल हुने मान्छे फेरि।
हजुर। अब कतिपयको सपना हुन्छ जागिर खाने भन्ने होइन, अनि कतिपयले चाहिँ लोकसेवा गाह्रो छ भन्ने एउटा मेन्टालिटी नै छ होइन, सकिन्न यो त सानो कुरा होइन, यो नलागौँ भन्ने छ कि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
हजुर हजुर हजुर। उहाँहरूलाई यो गाह्रो छैन, यो भनेको निरन्तरता, लोकसेवा भनेकै चाहिँ निरन्तरता रहेछ। तपाईँले एकचोटि दिनुभयो, दुईचोटि दिनुभयो, मान्छेहरू चाहिँ कन्फिडेन्ट लुज गर्नुहुन्छ कि अब त हुँदैन भनेर। प्लिज त्यस्तो नगरिदिनु होला, निरन्तर तपाईँ लागि पर्नुहोस्, लागि पर्नुहोस्। अनि अर्को कुरा चाहिँ सेल्फ कन्फिडेन्स के, आत्मविश्वास, मैले यो गर्छु, मैले जसरी नै गर्छु भने चाहिँ तपाईँलाई निद्रा आफै लाग्दैन। म राति आफै 3 बजी उठ्छु, मैले यो गर्नै पर्छ र मैले सक्छु नै भन्ने आफूमा एउटा आत्मविश्वास भएपछि चाहिँ आफै हुँदो रहेछ। आफै आएर आफै भइदिने त होइन, त्यो आत्मविश्वास भएपछि, आफ्नो लगनशीलता भएपछि त्यही अनुरूप जाँदाखेरि चाहिँ त्यो मोड पाउँदो रहेछ क्या।
हजुर।
अनि त्यसरी चाहिँ हुन्छ, हतोत्साहित हुनु भएन, अनि त्यसपछि हार खानु भएन, निरन्तर चाहिँ लागिराख्नु पर्यो। ए भएन भनेर चाहिँ बिचमै छोड्नु भएन, त्यही भन्न चाहन्छु।
हजुर।
तर अनुशासित हुनु पर्यो, आफ्नो डाइटमा पनि एकदमै, खानामा पनि ख्याल गर्नु पर्यो, पानी एकदमै धेरै खाने होइन, अनि आफूलाई कसरी हुन्छ पोजिटिभ राख्ने। अहिले सोसाइटी कस्तो भइसक्यो भन्दाखेरि एकचोटि इक्जाम दियो, दुईचोटि इक्जाम दियो, ए यसले सक्दैन भनेर चाहिँ कस्तो निरुत्साहित गरिदिनुहुन्छ नि त। त्यस्तो मान्छेहरूबाट बरु टाढै बस्ने, आफूलाई कसले चाहिँ पोजिटिभ फिल गराउँछ, भाइब्स कहाँबाट आउँछ उहाँहरूबाट घेरिने, आफ्नो प्यारेन्ट्सहरूबाट सल्लाह सुझाव लिने, निरन्तर मेहनत गर्नुहोस्, अवश्य पनि सफल हुनुहुन्छ।
हजुर। पक्कै पनि हजुरको यो सङ्घर्षको यो कथा, यो एउटा कथा नै भनौँ होइन, यो धेरैको लागि प्रेरणाको स्रोत बन्नेछ भन्ने आशा लिएको छौँ हामीले चाहिँ।
हजुर हजुर।
अनि सँगसँगै अब आगामी दिनमा चाहिँ हजुरको के छ सोच चाहिँ?
आगामी दिनमा अहिले त म स्थानीय तहमा कार्यरत छु। अब सबैको सपना भनेकै सङ्घीय निजामती सेवामा प्रवेश गर्नु नै हो।
हजुर।
अहिले तत्काललाई चाहिँ म सङ्घीय लोकसेवाको तयारीमा छु र आगामी दिनहरूमा कृषि पेसालाई अँगालिसकेपछि अभियसली नै म कृषि कर्ममा चाहिँ रमाउँछु। कृषिमा चाहिँ अब प्रविधिहरू प्रसार गर्ने होइन, त्यसै गरी कसरी नयाँ कुराहरू आफ्नो ज्ञानलाई चाहिँ कसरी प्र्याक्टिकलमा उतार्ने, किसानहरूलाई कसरी हुन्छ आफूले सहयोग गर्ने काम चाहिँ म मेरो तर्फबाट गर्छु।
हजुर। हजुर। अब यो राजकोटको यो ठाउँमा हजुर कृषि क्षेत्रमा लागिरहनु भएको छ, दिनरात खटिरहनु भएको छ होइन, कसरी समय व्यवस्थापन गर्नुभएको छ आफ्नो त्यो तयारीको लागि?
हजुर। ए, लोकसेवा तयारीको
हजुर।
लागि त अहिले मलाई एकदमै सजिलो भएको छ। जुन म पहिला कार्यरत थिएँ कार्यालयमा, त्यहाँ कस्तो थियो भन्दा असारको महिना थियो, अनि सबै कामहरू सक्नुपर्ने, भुक्तानी गर्नुपर्ने, यति प्रेसर थियो मलाई, स्ट्रेसफुल थियो।
हजुर। हजुर।
त्यो समयमा पनि मैले गरेँ होइन, म सफल भएँ भनेदेखि अहिले किन सक्दिनँ होला त भन्ने जस्तो पनि लाग्छ। अहिले मैले टाइम म्यानेजमेन्ट चाहिँ बिहानको 5 बजे उठ्छु, अफिस टाइम स्टार्ट हुनुभन्दा 1 घन्टा अगाडिबाट मात्रै म खाना पनि आफै पकाएर खान्छु। 9 बजीसम्म स्टडी गर्छु, त्यसपछि 9देखि 10 बजीसम्म खाना खाएर म अफिस आउँछु। अनि आफ्टर अफिस टाइम 4देखि चाहिँ म फेरि पढ्न थाल्छु, 7 to 8 खाना पकाएर खाने, 10 बजेभन्दा चाहिँ उता नबस्ने। हामीले चाहिँ अर्को एकदमै ख्याल राख्नुपर्ने कुरा भनेको आफ्नो हेल्थ होइन, आफ्नो डाइट, पानी चाहिँ पर्याप्त मात्रामा पिउनु पर्ने रहेछ। अनि हामीलाई चाहिँ स्लिप त्यो 6 घन्टा चाहिँ मजाले निद्रा चाहिँ पुऱ्याउनु पऱ्यो, नत्र आफू चाहिँ बिरामी भइन्छ। आफ्नो शरीर भएन भने यो लोकसेवा, जागिर, पैसा चाहिँ के त्यो मतलब राख्दैन।
हजुर
त्यही भएर चाहिँ आफ्नो डाइट अनि आफ्नो स्लिप अनि प्लस आफ्नो यो कामलाई चाहिँ ब्यालेन्स गरेर लिन चाहिँ सकिन्छ।
हजुर। अब यो धेरैको प्रश्न हुन्छ, अहिलेको समयमा जागिर खाएर पनि के परिवार धान्न, आर्थिक रूपमा सम्पन्न हुन सकिन्छ भन्ने छ होइन प्रश्न। सरकारी जागिरले चाहिँ त्यो सहज छ त त्यो?
अब इकोनोमिक्स अर्थशास्त्रमा त भनिन्छ होइन, मान्छेको इच्छा चाहना कति असीमित हुन्छ, तर चाहिँ लिमिटेड स्रोत साधन छ। हामीले हाम्रो निड्स के हो त त्यसलाई चाहिँ पहिचान गरेर चाहिँ पैसाको परिचालन गर्नुपर्ने हुन्छ। मान्छेलाई जति भए नि पुग्दैन, आफू खुसी हुने हो।
हजुर
यो अहिले नेपाल सरकारको तलबले चाहिँ परिवार पाल्न, आफ्नो ज्यान पाल्न ठिक छ, तर परिवार पाल्न चाहिँ अलिकति गाह्रै नै छ यो आर्थिकले। तर पनि इच्छा चाहना कम राखेर म आफ्नो परिवारसँगै रमाउँछु, विदेशमा गएर दुःख गर्दिनँ, म आफ्नो परिवारसँग रमाउँछु, थोरै भए नि रमाउँछु भन्नेको लागि चाहिँ this is the best option. अनि म चाहिँ एकदमै इन्जोय गरिरहेको छु। सानैदेखि फ्यामिली चाहिँ मेरो लागि सबै थोक हुनुहुन्छ क्या। म चाहिँ फ्यामिलीबाट टाढा बस्न सकौँला जस्तो नै कहिल्यै लागेन, तर एकचोटि बिचमा विदेश जान लागिसके मान्छे चाहिँ कताबाट यता पसेँ, तर फ्यामिली नै सबै थोक जस्तो लाग्छ।
हजुर
यो सबै कुरा सबै दुःख भनेको आफ्नो फ्यामिलीको लागि त हो नि। लास्टमा मर्ने बेलामा आफ्नो फ्यामिलीसँग भइएन भने त्यो पछुतो मैले अलरेडी फिल गरिसकेको छु कि त्यो आफ्नो आमा अथवा बुबा मर्ने बेलामा आफ्नो छोराछोरीसँगै छैन भने त्यो पैसा कमाएर के काम जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
त्यो फ्यामिली is everything. फ्यामिलीसँग रमाएर बस्न सिक्ने हो भने थोरैमा पनि खुसी भइन्छ, आत्मसन्तुष्ट हो सबै थोक।
हजुर। सबैभन्दा ठुलो धनै खुसी होला होइन?
हजुर हजुर, खुसी हुनुहोस्, तपाईँ खुसी हुनुहोस्, आफ्नो फ्यामिलीलाई खुसी राख्नुहोस्, हाँस्नुहोस् न, थोरै खानुहोस्, एक दिन मिठो खानुहोस्, दुई दिन नमिठो खानुहोस्, तर खुसी हुनुहोस्।
एकदमै।
यत्तिकै मन खुसी हुन्छ क्या, तपाईँको फेसमा यत्तिकै चाम आउँछ।
अन्तिममा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई फेरि धन्यवाद होइन, मलाई सुनिदिनु भयो। अब जुन लोकसेवा एसपिरेन्ट्सहरू हुनुहुन्छ, प्लिज हार नखाइदिनु होला, निरन्तर अभ्यासमा लाग्नुहोस्, एक्सर्साइज गर्नुहोस्, अनि इमान्दारिता होइन, लगनशीलता, कन्सिस्टेन्सी, कन्टिन्युटी दिनु, अनि आफ्नो खानपिन र सुताइमा ध्यान दिनुहोस्। प्लिज हरेस नखानुहोस्, एक न एक दिन तपाईँको दिन पक्कै पनि आउँछ, मेहनतले सफलता पाउँछ नै, हरेस नखानुहोस् भन्न चाहन्छु।
हस्, यहाँलाई विशेष धन्यवाद। हामीले केही सोध्न छुटेको छ कि
त्यस्तो त केही छैन।
त्यस्तो केही छ भने?